एउटा यस्तो प्रोजेक्ट जसले नेपालको इकोनोमीलाई झन्डै 6 बिलियन डलरको नोक्सानी पुर्यायो। एउटा यस्तो प्रोजेक्ट जसमा करोडौं रुपैयाँको भ्रष्टाचार गरेको आरोपमा सीआईएले 18 जना भन्दा बढी सरकारी अधिकारीहरूलाई रङ्गे हात समात्यो। र एउटा यस्तो प्रोजेक्ट जो यदि सफलतापूर्वक सञ्चालनमा आएको भए आज नेपालको ऊर्जा क्षेत्र सधैँका लागि कायापलट हुन सक्थ्यो। यस्ता बन्द भएका ठूला उद्योगहरू जो अहिले सञ्चालनमा आएको भए हामी नेपालीको अरू देशमाथि रहेको निर्भरता हट्ने थियो। त यी अर्बौं खर्बौंको प्रोजेक्टहरू र ठूला उद्योगहरूसँग त्यस्तो के भयो? यिनीहरू किन बन्द भए या भनौँ असफल भए? कति हदसम्म पुराना सरकारहरूले भ्रष्टाचार गरेको थियो र अन्ततः नेपालमा यस्ता परियोजनाहरू असफल हुनु पछाडि असली कारण चाहिँ के हो? आजको भिडियोमा हामी यही प्रश्नहरूको उत्तर खोज्न प्रयास गर्नेछौँ। नेपाल सरकारको स्वामित्वमा रहेका केही यस्ता कारखानाहरू थिए जो सुरु हुँदा देशकै मुहार बदल्न सक्ने अनुमान गरिएको थियो र त्यो चाहना केही हदसम्म पूरा पनि भयो। राजा महेन्द्र वीर विक्रम शाहको पालामा सन् 1960 देखि 80 को बीचमा सुरु गरिएका यी उद्योगहरूलाई चीन, अमेरिका र सोभियत युनियन जस्ता विदेशी शक्तिहरूको सहयोगमा निर्माण गरिएको थियो। निर्माण सम्पन्न भएपछि यी उद्योगहरूले धमाधम उत्पादन सुरु गरे। देशमा ठूलो मात्रामा रोजगारी सृजना हुन थाल्यो र नेपालमा पनि औद्योगिक क्रान्ति भएको जनताले महसुस गर्न थाले। अब यहाँसम्म सबै कुरा राम्रोसँग चलिरहेको थियो। यद्यपि सन् 1990 र सन् 2000 दशकको सुरुवातसम्म लगभग ती सबै उद्योगहरू ध्वस्त भए वा भनौँ पूर्ण रूपमा निजीकरण गरियो। तीमध्ये केही प्रमुख उद्योगहरू हुन् जनकपुर चुरोट कारखाना, बाँसबारी जुत्ता कारखाना, हेटौडा कपडा उद्योग। अब मैले उदाहरण दिएका यी उद्योगहरू बन्द हुनु पछाडि असली कारण के थियो? आउनुहोस् यी उद्योगहरूको इतिहास बुझ्न प्रयास गरौँ।
Built under King Mahendra's vision, meant to transform Nepal, but it collapsed, leaving only ruins and a dream that died.
सबैभन्दा पहिला कुरा गरौँ जनकपुर चुरोट कारखानाको बारेमा। यो कारखानालाई राजा महेन्द्रको पालामा सन् 2021 मा स्थापना गरिएको थियो। यो फ्याक्ट्रीलाई त्यति बेलाको सोभियत संघ यानि आजको रसियासँग मिलेर निर्माण गरिएको थियो। यो कारखानाको उत्पादन सुरु भएपछि यो एकदमै सक्सेसफुल बन्दै गयो र यो नेपालकै सबैभन्दा बढी राजस्व उत्पादन गर्ने उद्योगहरूमध्ये एक बन्यो, जसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा झन्डै 5000 भन्दा बढी मानिसहरूलाई रोजगारी दियो। अब यो कारखाना आफ्नो फुल क्यापेसिटीमा काम गरिरहेको बेला आखिर किन बन्द हुन पुग्यो त? भनिन्छ, जब 2046 सालमा नेपालमा राजनीतिक परिवर्तन भयो र पञ्चायत व्यवस्था ढल्यो, तब यो उद्योगमा कमजोर व्यवस्थापन सुरु भयो। अन्तर्राष्ट्रिय बजार पूर्ण रूपमा खुला भएपछि इम्पोर्टसँगको प्रतिस्पर्धा र यो उद्योगमा बढ्दो राजनीतिक नियुक्तिहरूको कारण यो उद्योग बिस्तारै आफ्नो पतनतर्फ जाँदै थियो। र फाइनली त्यो दिन आयो जुन दिन हामीले नेपालकै सबैभन्दा ठुलो उद्योगलाई बन्द गर्न बाध्य भयो। यसको उत्पादनलाई विक्रम सम्वत 2068 सालमा रोकियो र त्यसको 2 वर्षपछि सरकारले करोडौंको घाटा बेहोर्न नसकेपछि अन्ततः विक्रम सम्वत 2070 सालको असारमा यसलाई पूर्ण रूपमा बन्द गरियो। दोस्रो हो हेटौडा कपडा उद्योग। यसलाई विक्रम सम्वत 2037 सालमा चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको संयुक्त लगानीमा स्थापना गरी सञ्चालनमा ल्याएको थियो। यो भनेर कि यसले घरेलु कपडाको मार्केटलाई सशक्त बनाउन मद्दत गर्छ। तर यहाँ समस्या के भयो भने नेपालमा ठूलो समयदेखि भइरहेको लोड सेडिङ, यो उद्योगमा आवश्यकता भन्दा बढी जनशक्ति भर्ती गर्नु, मेसिन र अन्य उपकरणहरूलाई समयको साथ अपग्रेड नगर्नु र सबैभन्दा ठूलो समस्या छिमेकी राष्ट्र भारतसँग खुला सिमाना भएको कारण त्यति बेला सस्तो कपडाको तस्करी बढेको थियो। यी सबै कारणहरूले गर्दा विक्रम सम्वत 2056 सालमा आफ्नो उत्पादन बन्द गर्यो र त्यसको 3 वर्षपछि 2059 सालमा यसलाई पूर्ण रूपमा बन्द गर्ने सरकारले निर्णय गर्यो। तर यहाँ एउटा खुसीको खबर छ, यी उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याउने सरकारले घोषणा गरेको छ, जसको लागि सरकारले नेपाल आर्मीसँग 1.63 अर्ब नेपाली रुपैयाँको दीर्घकालीन योजना बनाएको छ। यसलाई पुनः सञ्चालनमा ल्याएपछि यसले सरकारी कर्मचारी, सेना र प्रहरीको लागि आवश्यक पर्ने पोसाक उत्पादन गर्नेछ। अब हेरौँ भविष्यमा यो उद्योगको के हुन्छ। अब हेरौँ नेपालको त्यो अर्बौं पैसाको लगानीमा बनेको तर दुर्भाग्यवश चल्न असफल भएका अर्को प्रोजेक्टलाई, जसले नेपाललाई आर्थिक रूपमा अझै कमजोर बनाउँदै गयो।
मेलम्ची खानेपानी आयोजना। यो नेपालकै सबैभन्दा कन्ट्रोभर्सियल, मोस्ट फेमस र ढिलाइ गरिएको राष्ट्रिय गौरव परियोजनाहरूमध्ये एक हो। यसलाई निर्माण गर्नुको मुख्य लक्ष्य चाहिँ काठमाडौँ उपत्यकामा भइरहेको पानीको सर्टेजलाई दीर्घकालीन रूपमा समाधान गर्नु थियो। यो प्रोजेक्टको कुरा 3 दशकदेखि चल्दै आएको छ, अर्बौं रुपैयाँ फालिएको छ र हाम्रा नेताहरूले यसलाई भ्रष्टाचारको केन्द्र बनाएका थिए। अब यसको परिकल्पना सन् 1988मा गरिएको थियो। काठमाडौँ उपत्यकामा बढ्दै गएको जनसङ्ख्या र सहरी विस्तारको कारण पिउने पानीको अभाव हुन सक्ने भनेर यो प्रोजेक्टमाथि अध्ययन सुरु गरियो। यद्यपि यो परियोजना तुरन्तै त कार्यान्वयनमा आएन, यसको लागि झन्डै एक दशकसम्म अध्ययन गरियो र बल्ल आएर सन् 1998तिर सरकारले आधिकारिक रूपमा मेलम्ची खानेपानी विकास बोर्डको स्थापना गर्यो, जसलाई यो परियोजना निर्माण गर्न जिम्मेवारी दियो। यो सिन्धुपाल्चोक जिल्लामा अवस्थित हिउँले भरिएको मेलम्ची नदीबाट 26.5 किलोमिटर सुरङ्ग मार्गबाट प्रतिदिन लगभग 17 करोड लिटर ताजा पानी सिधै काठमाडौँ उपत्यकामा ढुवानी गर्ने लक्ष्यको साथ निर्माण गर्न सुरु गरियो। अब ढुवानी गरिएको पानीलाई सुन्दरजल स्थित पानी प्रशोधन केन्द्रमा पुर्याएर प्रशोधनपछि सहरमा वितरण गर्ने भनिएको थियो। अब यो परियोजनाको सुरुवाती लागत 317 मिलियन डलर अनुमान गरिएको थियो। यद्यपि यो अमाउन्ट परियोजनाको लागि पर्याप्त नभएको थाहा पाएपछि यसलाई बढाएर 355 मिलियन डलर पुर्याइयो। यसको 26.5 किलोमिटरको सुरङ्ग मार्गको निर्माण सम्पन्न भयो र अप्रिल 2021मा आएर काठमाडौँको धाराहरूमा यसको पानी बग्यो र यो सँगै यो प्रोजेक्टको पहिलो चरण सम्पन्न भयो। तर यो प्रोजेक्टमा समस्या यहाँबाट सुरु हुन्छ। यो प्रोजेक्टको निर्माण कार्य सुरु गर्नु अघि नै, अर्थात् सन् 2021 भन्दा पहिला यसमा कहिले ठेकेदारसँग लफडा हुने त कहिले विभिन्न कारणहरूले गर्दा निर्माण कार्यमा बाधा आइरहेको थियो। सन् 2018मा यो परियोजनाको मुख्य ठेकेदार इटालियन कम्पनी सिएमसीले परियोजनाको लगभग 95% काम कम्प्लिट गरेपछि यसलाई त्यही अल्पत्र पारेर बीचमै छोडेर गयो। कम्पनीले यो परियोजनामा विभिन्न आर्थिक समस्या रहेको दाबी गर्यो र त्यसमा पनि खानेपानी मन्त्रालयको पूर्व सचिव गजेन्द्र कुमार ठाकुर र मेलम्ची खानेपानी विकास बोर्डको कार्यकारी निर्देशक सूर्यराज कँडेलले निर्माण कम्पनीलाई भुक्तानी गर्नुपर्ने 30 करोडको रकमबाट 3% कमिसन लिन खोजेको थियो। अब यही भ्रष्टाचार गर्न खोजेपछि कम्पनीले सरकारसँग गरेको कन्ट्र्याक्ट बीचमै छोडेर प्रोजेक्टलाई अल्पत्र पार्यो। अब यो परियोजनालाई झनै कमजोर बनाउन नेपालको अस्थिर राजनीतिले सहयोग गर्यो। देशमा बारम्बार सरकार फेरिँदा यो प्रोजेक्टको मुख्य कर्मचारीहरू पनि फेरिँदै गए, जसको कारण कामले लगभग ठप्प बनायो। अब यो भएपछि अन्ततः सन् 2021मा आएर यसलाई सञ्चालन त गरियो, तर एउटा अझै ठुलो समस्या आउन बाँकी नै थियो। त्यो थियो प्राकृतिक प्रकोप। यो परियोजना सञ्चालन भएको हप्ता नबित्दै जलवायु परिवर्तनको कारण ठुलो विपद झेल्नु पर्यो। हिम नदी पग्लिएपछि ठुलो बादल फुटेर ल्याङटाङ रेन्जको माथिल्लो नदीमा ठुलो पहिरो आयो। अब यसले गर्दा परियोजनाको नवनिर्मित हेडक्वार्टरलाई पूर्ण रूपमा ध्वस्त पार्यो। अब यो प्रोजेक्टको हालको अवस्थाको कुरा गर्ने हो भने यो प्रोजेक्टलाई जुन लक्ष्यको साथ बनाइएको थियो, त्यो पुरा हुन सकेन। अब यसलाई सही ढङ्गले फेरि चलाउनको लागि स्थायी संरचनाहरू निर्माण गर्न ठुलो लागत लाग्ने अनुमान गरिएको छ, लगभग 4 अर्ब नेपाली रुपैयाँ। अब हेरौँ यो प्रोजेक्टको भविष्यमा के हुन्छ। भ्यू टावर अहिलेको समयमा सबैभन्दा बढी क्रिटिसाइज गरिएको डेभलपमेन्ट प्रोग्राम हो। सन् 2017मा सङ्घीयताको कार्यान्वयनपछि तीनै तहका सरकारहरूबीच एक हिसाबले प्रतिस्पर्धा नै चल्न थाल्यो कङ्क्रिटका ठुला ठुला टावरहरू बनाउनमा। रोल्पा र गुल्मीका अग्ला पहाडहरूदेखि झापा र रूपन्देहीका समतल भूभागसम्म यी कङ्क्रिटका ठुला स्तम्भहरू बनाउन राज्यकोषबाट अर्बौं पैसा विकासको नाममा खर्च हुन थाल्यो। अब यो हुँदा नेताहरूले आफूले गरेको काम चुनावको बेला सिधै ठुलो युजलेस टावरतिर आफ्नो औँला देखाउँदै यो भन्छ कि हेर, मैले गरेको काम चाहिँ यही हो र यस्तो गर्दा जनताको आँखामा धुलो झोकी भोट माग्न सजिलो भइ नै हाल्यो। तर यहाँ हाम्रा नेताहरूले हस्पिटल, विद्यालय र खानेपानी जस्ता मूल पूर्वाधारहरूलाई प्राथमिकतामा नराखी सो कल्ड भ्यू टावरलाई आफ्नो प्राथमिकतामा राखे।
मान्छेहरू लघुवित्तको ऋण तिर्न नसकेर झुन्डिएर मरेका छन्, होइन? सहकारीको ऋण तिर्न नसकेर झुन्डिएर मरेका छन्। यो बनाउने पैसाले बरु त्यो गरिबको ऋण तिर्दिएको भए के हुन्थ्यो?
अब झापामा अवस्थित केपी ओलीको सपनाको महल, अर्थात् उनले बनाएका दमक भ्यू टावर, जो अर्बौंको सरकारी लगानीमा बनेको थियो, यसले राज्यलाई घाटा बाहेक केही कमाएर दिएको छैन। यसलाई बिना उद्देश्यको विशाल संरचना पनि भन्ने गरिन्छ। अब यसले बनाउन सुरुवाती लागत 1.56 अर्ब नेपाली रुपैयाँ बताइएको थियो, तर काममा धेरै ढिलाइ र समयमा कम्प्लिट नभएपछि यसको लागत 1.66 अर्ब पुग्न गयो र अहिले यो फुली कम्प्लिट भएपछि यसको कुल लागत झन्डै 2 अर्ब नेपाली रुपैयाँ बताइएको छ। अब यति खर्च गरेपछि यसको फाइदा चाहिँ के भयो? सुरु सुरुमा यो टावर केपी ओलीले उद्घाटन गरेपछि अचानक वरिपरिको जमिनको मूल्य बढ्न थाल्यो। तर इन्फ्रास्ट्रक्चर एक्सपर्टहरू भन्छन् कि सरकारले भ्यू टावरको नाममा ठूलो रकमको दुरुपयोग गरेको छ। विशेषज्ञहरू भन्छन्, विकासको नाममा जथाभावी भ्यू टावर निर्माण गर्नु गलत हो। यसको निर्माण सुरु गर्नु अघि यसको कुनै फाइदाको बारेमा अध्ययन गरेको देखिँदैन। भ्यू टावरको लोकेसनले गर्दा पनि व्यवसायीहरू यहाँ आकर्षित हुन गाह्रो छ। वातावरणमा पर्ने प्रभावको बारेमा पनि अध्ययन नगरेको एक्सपर्टहरूले बताएका छन्। जब यसलाई 100 रुपैयाँमा उद्घाटन गर्ने बेला खोलिएको थियो, तब केही लाख रुपैयाँ यसले टिकट मार्फत जेनेरेट त गर्यो, तर यसको मेन्टेनेन्सको खर्च स्थानीय सरकारलाई धाउन गाह्रो परिरहेको छ। अब यो भ्यू टावरमा भ्यू लिन जाने स्थानीयहरूले भन्छन्, यसको 18औं तल्लाबाट हेर्दा दमक स्थित बस्तीहरू र ग्रामीण खेतहरू बाहेक केही पनि देखिँदैन।
टावरको भ्रमण कस्तो अनुभव?
एकदमै राम्रो छ।
तर केही पनि छैन।
केही पनि छैन यो भित्र।
जसको मतलब यसले पर्यटकलाई आकर्षित गर्न पनि असफल भएको छ। अब यसको खर्च स्थानीय सरकारले धाउन नसकेपछि उनीहरूले यसलाई स्थानीय सरकारभित्र राख्न पनि अस्वीकार गरेका छन्। अब यो दमक भ्यू टावरको निष्कर्ष चाहिँ यही हो कि यसले गर्दा राज्यले अर्बौं पैसाको घाटा बेहोर्नु परेको छ। अब यस्तै नेपालमा थुप्रै कंक्रिटका टावरहरू छन्, जस्तै तिलोत्तमा भ्यू टावर, र यसको अवस्था पनि ठिक दमक भ्यू टावर जस्तै भएको छ। यसलाई पनि करोडौं पैसाको लागतमा बनाइएको थियो, जसको रिटर्न सरकारलाई शून्य छ। हो, यसरी नै हाम्रा पुराना बाहरूले विकासको नाममा यी भ्यू टावरहरू खडा गरेका छन्। बुढी गण्डकी जलविद्युत आयोजना सायद नेपालको ऊर्जा इतिहासकै सबैभन्दा ठूलो फेलियरहरूमध्ये एक हो। गोर्खा र धादिङ जिल्लाको बीचमा निर्माण गर्न खोजिएको यो परियोजना, जसबाट झन्डै 1200 मेगावाट बिजुली उत्पादन गर्ने सरकारको लक्ष्य थियो। यसले नेपालको ऊर्जा क्षेत्रलाई सधैँका लागि परिवर्तन गर्ने क्षमता राखेको थियो। यो प्रोजेक्टले आफ्नो 15 वर्ष राजनीतिक उथलपुथल र चरम भ्रष्टाचारमै बितायो। अहिलेसम्म सरकारले ड्याम बनाउने र मुआब्जा वितरणमै झन्डै 45 अर्ब रुपैयाँ खर्च गरिसकेको छ। अब यो प्रोजेक्टलाई नेपालकै सबैभन्दा ठूलो हाइड्रो पावर बनाउनु थियो। प्रोजेक्टको स्केल विशाल थियो, तर काममा ढिलाइ भइराख्दा यो प्रोजेक्टको अर्बौंको लागत दिनदिनै बढ्दै गयो। अब यो प्रोजेक्टको कुल लागत झन्डै 2.77 बिलियन डलर अर्थात् 374 अर्ब नेपाली रुपैयाँ अनुमान गरिएको छ। अब यसको 8 वर्षको निर्माण अवधिमा यसको लागत झन्डै 406 अर्ब नेपाली रुपैयाँ हुन जान्छ। अब यति ठूलो लागत सरकारले एक्लै त धाउन सक्दैन। त्यसैले सरकारले नेपालमा आयात हुने प्रत्येक लिटर पेट्रोल, डिजल र हवाई इन्धनमा विशेष पूर्वाधार विकास कर लागू गर्यो। 2025 सम्ममा यो करले मात्र नेपाली उपभोक्ताहरूको खल्तीबाट झन्डै 168 अर्ब रुपैयाँ चुपचाप निचोरेको छ। अब यति पैसा नागरिकबाट सङ्कलन गरेपछि यो रकमलाई यो प्रोजेक्टमा लगाउनुको सट्टा यी अर्बौं पैसा राज्यको ढुकुटीमै थन्किएर बसे र यसको सही उपयोग हुन सकेन। यस्तै यो परियोजनाको लागि सरकारले आधिकारिक रूपमा दर्जनौं गाउँहरूमा हजारौं रोपनी जग्गा छुट्यायो, तर परियोजना रोकिएको कारणले गर्दा स्थानीय बासिन्दाहरू लगभग एक दशकदेखि आर्थिक सङ्कटमा परेका छन्। उनीहरूले न त आफ्नो जग्गा बेच्न पाएका छन्, न त सरकारले हस्तान्तरण गर्न पाएका छन्, न त ब्याङ्क ऋण सुरक्षित गर्न धितोको रूपमा प्रयोग गर्न सकेका छन्, जसले गर्दा गोर्खा र धादिङका सम्पूर्ण क्षेत्रहरूको माइक्रो इकोनोमी प्रभावकारी रूपमा कमजोर भएको छ। अब यो प्रोजेक्टको अहिलेको अवस्थाको कुरा गर्ने हो भने यो प्रोजेक्ट अहिले पनि आफ्नो प्रारम्भिक स्टेजमा छ। यसलाई पुनर्निर्माण गर्न नयाँ सरकारले आफ्नो बजेट भाषणमा पनि भनेको थियो। यदि यो प्रोजेक्ट निर्माण भई सफलतापूर्वक चल्यो भने यसले साँच्चै नेपालको ऊर्जा क्षेत्रलाई सधैँका लागि परिवर्तन गर्न सक्छ र यदि चलेन भने यो सरकारको सबभन्दा ठूलो गल्ती हुनेछ र यसको कारणले गर्दा अर्बौं डलरको नोक्सानी बेहोर्नुपर्छ। तर यो त केही थिएन, यसभन्दा बढी पैसाको बर्बादी र चरम भ्रष्टाचारको कथा मैले अब यो भिडियोको लिस्टको नम्बर 1 मा बताउन गइरहेको छु। नेपालमा बेला बेला थुप्रै नयाँ एयरपोर्टहरू बनाउने बहस भइरहन्छ, किनभने एक्लै त्रिभुवन एयरपोर्टले मात्र कति भिड झेल्ने। यही समस्याको समाधान गर्न विश्वकै सबैभन्दा ठूलो एयरपोर्टहरूमध्ये एक बनाउने प्लान पनि रहेको छ, जसको बारेमा मैले छुट्टै एउटा भिडियोमा कुरा गरेको छु, जुन तपाईँ यो भिडियो हेरेपछि त्यो हेर्न सक्नुहुन्छ। खैर, त्यो विश्वकै ठूलो एयरपोर्ट फ्युचरमा बन्ने हो, तर सरकारले यसअघि नै त्रिभुवन एयरपोर्टको विकल्पको रूपमा केही इन्टरनेसनल एयरपोर्टहरू निर्माण गर्यो, जस्तै भैरहवामा स्थित गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट र पोखरामा स्थित पोखरा इन्टरनेसनल एयरपोर्ट। सरकारले जनतालाई ठूलो ठूलो सपना देखाई जसोतसो यो एयरपोर्टहरू निर्माण त गर्यो, तर अहिले यो नेपालको इकोनोमीको लागि सबभन्दा ठूलो बोझ बनेको छ। यी दुई एयरपोर्टहरूलाई सरकारले राष्ट्रिय गौरव परियोजनाको नाम दिएर काठमाडौँबाट हवाई यातायातलाई विकेन्द्रित गर्ने, लाखौं पर्यटकलाई सिधै लुम्बिनी र पोखरामा ल्याउने र देशको इकोनोमीमा क्रान्ति ल्याउने अपेक्षाको साथ बनाइएको थियो। राज्यले अन्तर्राष्ट्रिय स्तरका ठूला पूर्वाधार बनाउनुको नाममा 300 मिलियन डलर, अर्थात् 40 अर्बभन्दा बढी नेपाली रुपैयाँ खर्च गर्यो, तर यी संरचनाहरूले अपेक्षा अनुसार काम गरेन। वास्तविकता के हो भने यी एयरपोर्टहरूले प्राय डोमेस्टिक टर्मिनल जस्तै मात्र सञ्चालन भइरहेको छ, अर्थात् यो एयरपोर्टहरूमा इन्टरनेसनल फ्लाइट शून्य छ। अब यसलाई सजिलो तरिकाले बुझ्नको लागि सबैभन्दा पहिला गौतम बुद्ध विमानस्थललाई हेरौँ कि कसरी सरकारले अर्बौं पैसा विकासको नाममा बर्बाद गर्यो। त्यसपछि पोखरा इन्टरनेसनल एयरपोर्टको अवस्था पनि हेर्नेछौ। त्रिभुवन एयरपोर्टको विकल्प र लुम्बिनी भ्रमण गर्ने बौद्ध तीर्थयात्रीहरूको लागि सिधै प्रवेशद्वारको रूपमा परिकल्पना गरिएको यो एयरपोर्टलाई मे 2022मा उद्घाटन गरिएको थियो। यो एयरपोर्टको कुल लागत 100 मिलियन डलर, अर्थात् नेपाली रुपैयाँमा लगभग 13 अर्ब हुन जान्छ। यसलाई एसियन डेभलपमेन्ट ब्याङ्क र नेपाल सरकारको सहयोगबाट फन्डिङ गरिएको थियो। अब यति पैसा खर्च गरेपछि सरकारको एक्सपेक्टेसन यो एयरपोर्टलाई लिएर एकदमै हाई थियो। यसमा अन्तर्राष्ट्रिय लेभलको 300 मिटरको रनवे बनाइयो, जो सजिलैसँग ठुला ठुला वाइड बडी विमानलाई ह्यान्डल गर्न सक्षम थियो। सबै कुरालाई इन्टरनेसनल लेभलको बनाइयो, ठुलो एराइभल र डिपार्चर भवन बनाइयो। तर विडम्बना, तथ्याङ्कले यो देखाउँछ कि यो एयरपोर्टमा लामो समयसम्म लिटरली शून्य अन्तर्राष्ट्रिय उडान भयो र अहिले यो एयरपोर्ट पूर्ण रूपमा डोमेस्टिक बनेको छ, अर्थात् यहाँ इन्टरनेसनल फ्लाइटको सङ्ख्या लगभग शून्य नै छ। अब यो एयरपोर्ट पूर्ण रूपमा असफल हुनु पछाडि हाम्रो नजिकको छिमेकी राष्ट्र भारत पनि हो। भारतसँगको सिमाना नजिक भएकाले ठुला अन्तर्राष्ट्रिय विमानहरूले अवतरण गर्दा भारतको एयर स्पेसमा प्रवेश गर्नै पर्छ। तर भारतले यस रुटका लागि आवश्यक पर्ने कम उचाइका अन्तर्राष्ट्रिय प्रवेश मार्गहरू, अर्थात् लो एल्टिट्युड एन्ट्री रुट दिन लगातार अस्वीकार गरेको थियो। गौतम बुद्ध एयरपोर्टमा जडान गरिएको महँगो इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम प्र्याक्टिकल्ली बेकार जस्तै भयो, किनकि यो सिस्टमलाई प्रयोग गर्न स्थिर र स्वीकृत अप्रोच पाथ चाहिन्छ, जुन भारतको सहमति बिना सम्भव थिएन। अब यो एयरपोर्ट फेल हुनु पछाडि जियो पोलिटिक्स पनि थियो। त्यस्तै अन्तर्राष्ट्रिय एयरलाइन्स कम्पनीहरू यो एयरपोर्टमा ल्यान्ड गर्न खासै इन्ट्रेस्ट देखाउँदैनन्। उनीहरूले नेपाल आउनको लागि काठमाडौँकै त्रिभुवन एयरपोर्टलाई रोज्छन्। अब कुरा गरौँ पोखरा इन्टरनेसनल एयरपोर्टको। यो एयरपोर्ट पोखराका जनताहरूको झण्डै 50 वर्ष पुरानो सपना थियो, जसले नेपालको टुरिज्म क्यापिटललाई विश्वको नक्सासँग जोड्न परिकल्पना गरिएको थियो र यसलाई बनाउन लगभग 216 मिलियन डलर, अर्थात् झण्डै 28 अर्ब नेपाली रुपियाँको लागत लागेको भनिन्छ। अब सरकारले गौतम बुद्ध एयरपोर्टलाई आफ्नै पैसाबाट र एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोगबाट बनाएको थियो। तर यो पोखरा एयरपोर्टलाई चीनको ब्याङ्क, जसको नाम एक्जिम ब्याङ्क थियो, त्यसबाट भारी ऋण लिएर बनाइएको हो, जस अनुसार ब्याङ्कबाट लिएको पैसालाई 20 वर्षभित्र चुक्ता गर्ने एग्रिमेन्ट गरिएको छ। अर्थात् आउँदो विक्रम सम्वत 2092 सालको असोजमा यो एयरपोर्ट बनाउन लिएको ऋणलाई तिर्नुपर्छ। तर यो ऋण तिर्नको लागि यो एयरपोर्टले आफ्नो फुल पोटेन्सियलमा काम गर्नुपर्छ र त्यही गर्न सरकार पूर्ण रूपमा असफल भएको छ। 79,000 वर्ग मिटरको विशाल टर्मिनलले अहिले आन्तरिक उडानहरूमा, यानि डोमेस्टिक फ्लाइट आफ्नो एयरपोर्टमा अवतरण गराइरहेको छ। तर यसको मुख्य उद्देश्य यो थिएन। नियमित र निर्धारित अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने कार्य पूर्ण रूपमा असफल भएको छ। कहिलेकाहीँ चिनिया वा भारतको चार्टर उडानहरू बाहेक यसको अन्तर्राष्ट्रिय उडानहरू लगभग शून्य छ। अब यो एयरपोर्टको असफलताको नोक्सानी मात्र सरकारलाई बेहोर्नु परिरहेको छैन। यो सिङ्गल एयरपोर्टले गर्दा ती प्राइभेट कम्पनीहरू पनि डुबेका छन्, जसलाई एयरपोर्ट बन्नुभन्दा पहिला सरकारले यो विश्वास दिलाएको थियो, यहाँ लाखौं अन्तर्राष्ट्रिय पर्यटकहरू सिधै पोखरा र भैरहवामा ल्यान्ड गर्नेछन्। अब यो कुरा सुनेर निजी कम्पनीहरूले एयरपोर्टको वरिपरि लग्जरी होटल, रिसोर्ट र पर्यटन पूर्वाधारहरू बनाउन अनुमानित 600 अर्ब नेपाली रुपैयाँ लगानी गरेको थियो। तर दुर्भाग्यवश चरम आर्थिक सङ्कटको सामना गरिरहेका छन्। यहाँसम्म आइपुग्दा तपाईँले यो हेर्नुभयो कि कसरी सरकारले अर्बौं खर्बौं रुपैयाँ डुबाएका छन्। देशमा नयाँ सरकार आए पनि यी पुराना नेताहरूले जुन हाम्रो देशको हालात गरेर छाडेका छन्, अब यिनीहरूको गल्तीलाई नै सुधार्न यो सरकारलाई वर्षौं लाग्छ। र अब आशा गरौँ कि यो सरकारले पनि कुनै नयाँ परियोजना सुरु गर्दा राम्रो ढङ्गले गरोस्, भ्रष्टाचार नगरोस्, आवश्यक अध्ययन गरोस्, जनताको करको पैसा सदुपयोग गरोस्। यो भिडियो मैले नेपालका केही फेल्ड प्रोजेक्टहरूको बारेमा कुरा गरेँ। यो माथिको भिडियोमा मैले नेपालको भविष्य बदल्न सक्ने ठुला ठुला प्रोजेक्टहरूको बारेमा कुरा गरेको छु, जसको बारेमा थाहा पाउन तपाईँ यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। त आजको लागि यति नै, हाम्रो भेट हुन्छ अर्को भिडियोमा। जय नेपाल।